नमस्कार। भारत नेपालका सर्जकहरूका सृजनशील सङ्गम कार्यक्रम हिजो मिरिकमा ब्लू लगुनमा सुसम्पन्न भयो र यस कार्यक्रमका कार्यकर्ताहरू हुनुहुन्थ्यो चिया साहित्यका कविहरू, साथै इब्रा अनि अझै एक दुईवटा संस्थाहरू मिलेर यो कार्यक्रम गरेका थिए भने यहाँ आउनुभएका नेपालबाट आउनुभएका सर्जकहरूमा देवकोटा लुसुङ संस्थानका प्रतिष्ठानका समूहहरू हुनुहुन्थ्यो, जसको नेतृत्व गरिरहनु भएको थियो कृष्ण प्रसाईज्यूले। उहाँ जरा फाउन्डेसनका पनि हर्ताकर्ता हुनुहुन्छ र सम्मानको कार्यक्रम पनि थियो र आसाम, सिक्किम, नेपालबाट 3 जना सम्मानित हुनुभयो। साथै कवि गोष्ठी पनि थियो। कवि गोष्ठीमा धेरै कविहरू उपस्थित हुनुहुन्थ्यो र त्यसै कार्यक्रमका केही झलकहरू हजुरहरू समक्ष म पस्कन गइरहेको छु। आशा छ मन पराइदिनु हुनेछ भनेर।
पार्नुभएको छ। भारत, नेपाल अनि भुटानका साहित्य सर्जकहरूको सृजनशील सङ्गममा आउनुभएका सबैजनालाई सुरुमै म उद्घोषक मनोहर शर्माको आन्तरिक हृदयबाट हार्दिक स्वागत हुन मिरिकको अभिभावक साहित्यिक संस्था साहित्य सुनौ मिरिकका सहसचिव आदरणीय अमर दुङमाली सरलाई आजको कार्यक्रम अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु। श्री अमर दुङमाली सर। समारोह अध्यक्षको ओबिसीका अध्यक्ष सुश्री पवित्र भण्डारी म्याडमलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको भार स्वीकार गरिदिनु हुन अनुरोध गर्दै उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति म मञ्चमा हार्दिक निमन्त्रणा, जो नेपाल भाषा आयोगका माननीय सदस्य हुनुहुन्छ र उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथि सत्कारको क्रममा म कवि प्रोफेसर श्रीमती सीता शर्माज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि सत्कार एवं आसन ग्रहणको क्रमलाई अघि बढाउँदै म डाक्टर सृजना शर्मा, जो लेखक साहित्यकार हुनुहुन्छ र उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै म साहित्यकार प्राध्यापक सृजना शर्माज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेपाली गीत कविताका अभियन्ता आदरणीय सर श्री कृष्ण प्रसाईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राध्यापक सृजना शर्माज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसरी नै श्री मुनाराज शर्मा जो प्राज्ञ हुनुहुन्छ, प्राज्ञ सभा सदस्य नेपाल प्रज्ञा प्रतिष्ठानबाट हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जो कवि तथा मिडियाकर्मी हुनुहुन्छ र सरलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामी यतै बस्छौँ है, यतै बस्नु मजा लाग्छ है,
होइन, मञ्चमै आइदिनु होला सर, केही क्षणको निम्ति अनुरोध गर्दछु उहाँलाई पनि।
मञ्चमा आउनुहोस्, होइन आउनुहोस्, बोलाउँछु नि तपाईँलाई।
यहाँ बस्न मजै हुन्छ भन्छु।
त्यसरी नै श्रीमती लीला अङ्कोल, रेडियो विराटका प्रबन्ध निर्देशक कवि, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँसँग म अघि यहाँ अहिले कुरा गर्दै थिएँ तपाईँको, तपाईँको कुरा गर्दै थिएँ, म देख्दिनँ तपाईँलाई।
उहाँलाई पनि म मञ्चसम्म पाउ कष्ट गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसरी नै भुटानबाट पाल्नुभएका कवि तथा कथाकार तुम्बिहाङ लिम्बुज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी हामीले हाम्रा अतिथिहरूलाई मञ्चमा आसन ग्रहण गरिसकेका छौँ र अब हामी क्रमैले उहाँहरूलाई खदा अर्पण गरेर स्वागत अनि सम्मान गर्छौँ। त्यसरी नै वरिष्ठ साहित्यकार मुक्ति बराल सर जो पनि पाल्नुभएको छ र उहाँ पनि आजको कार्यक्रममा अतिथिको रूपमा म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै म लतिका जोशी गुरुमालाई पनि
सबै क्षेत्रबाट यहाँ भेला भएर एउटा साहित्यिक माहौलको सृजना भएको टाइममा र यहाँ सबैलाई हामी साहित्य सुनौ मिरिक अनि साथै इबरा प्रतिष्ठान मिरिक अनि त्यसरी नै अगम सिंह गिरी प्रतिष्ठान मिरिक यहाँहरू सबैलाई न्यानो स्वागत गर्न पाउँदा हामी खुसीले हर्षले।
सरलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र त्यसरी नै अगमसिंह गिरी साहित्य प्रतिष्ठानको पक्षबाट प्रमुख सल्लाहकार तारा घिमिरेज्यूलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। अनि इभरा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वज्यूलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्दै र उहाँलाई खदा अर्पण गरेर हामी स्वागत गर्नेछौँ। आयोजक समितिको पक्षबाट हामी तीनजनालाई खदा लगाएर सम्मान जनाउनेछौँ। डाक्टर गोमा अधिकारी ज्यू अनि उहाँको बुबा ओम प्रसाद शर्माज्यूलाई यहाँ मञ्चमा आएर केही क्षण आसन ग्रहण गरिदिनु हुन हार्दिक अमर राजकाजीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रत्येक वर्ष रु 50,000 राशिको देवकोटा-लुसुङ प्रज्ञा पुरस्कार वितरण गर्दै आएको छ। र हामीले एक वर्ष नेपालबाट र अर्को वर्ष भारतबाट र अन्य अथवा अन्य कुनै मुलुकबाट यसरी दिने हाम्रो परम्परा छ। र यो पालिको चाहिँ हामीले गत वर्षको सन् 2024 को चाहिँ भारतका हाम्रो डाक्टर गोमा आसामसँग सम्बन्धित हुनुहुन्छ उहाँ प्राध्यापक डाक्टर गोमा अधिकारी र सिक्किमको चिया कवितालाई योपालि हामीले दिने निर्णय गरेका छौँ हाम्रो बोर्डबाट। र आज हामीलाई यो पुरस्कार दिन पाएकोमा हामी अत्यन्त खुसी छौँ। यहाँहरूलाई साक्षी राखेर हामी यो पुरस्कार वितरण गर्दैछौँ। अब बाँकी कुरा चाहिँ
र त्यसरी नै प्रवीण राई जुवेदी सरको बाहुलीबाट खदा अर्पण गर्नुहुनेछ। चिया कविताको पक्षबाट कसै एकजनालाई खदा लगाउनुहुनेछ। र यसरी नै उहाँहरूलाई खदा अनि दोसल्लाले पनि यो युवराज काफ्ले सरलाई विशेष अतिथिको रूपमा पुरस्कार प्रदान गर्नको निम्ति म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र सरको बाहुलीबाट दोसल्ला लगाएर दुवै चिया कविता संस्था अनि डाक्टर गोमा शर्माज्यूलाई यो पुरस्कार प्रदान गर्नुहुनेछ। र यसरी नै हाम्रा आदरणीय युवराज काफ्ले सरको बाहुलीबाट डाक्टर गोमा अधिकारीज्यूलाई दोसल्ला लगाएर
युवराज सरलाई
र यो नगद राशि प्रदान गरिरहनु भएको छ। र म स्मृति चिन्ह उहाँलाई सुमेरी सरको बाहुलीबाट प्रदान गर्नुहुनेछ। चिया कवितालाई अनि युवराज सरको बाहुलीबाट डाक्टर गोमा अधिकारीज्यूलाई यो स्मृति चिन्ह प्रदान गर्नुहुनेछ। डाक्टर गोमा अधिकारीज्यूको बुबालाई खदा लगाएर।
सिक्किमको तर्फबाट चिया कविताको पक्षमा म हार्दिक अभिवादन चढाउन चाहन्छु। र मेरो भनाइ कवितामा पाठको पनि कार्यक्रम थियो र त्यो समयलाई मैले यतै लिएँ र म कविता सुनाउँदिनँ आज र यहाँ केही कुराहरू राखेर नै हजुरहरूबाट म बिदा लिन चाहन्छु। एउटा यस्तो कार्यक्रम हो, यस्तो विचार हो हामी भन्छौँ, किनभने हाम्रो यो सङ्गठन होइन। यहाँ कवि पत्रकार अमर दाजु हामीसँग हुनुहुन्छ, म छु र हाम्रो सङ्गठन छैन। प्रवीण राई जोगेटी दाई हामीसँगै हुनुहुन्छ, कवि गोपाल हामीसँगै हुनुहुन्छ, तर हाम्रो कुनै संस्था छैन यसमा। तर हामी अनौपचारिक रूपमा विभिन्न कार्यक्रमहरू गरिरहन्छौँ र अन्तर्राष्ट्रिय स्तरमा यसरी हामीलाई चिनिदिनु पछाडि पनि हामीले गरेको कामले केही हदसम्म मान्छेको मानसिकतामा चाहिँ असर पारेछ कि भन्ने यो ठुलो अहोभाग्य यहाँहरूसँग हामीले सेयर गर्नु पाउँदा खुसी लाग्छ।
सादर नमस्कार। देवकोटा-लुसुङ प्रज्ञा प्रतिष्ठानले यो चिया कवितालाई जुन प्रदान गरेको छ, यसको म पुरस्कार 2024 सम्मान पत्र चिया कविता सिक्किम भारत। चिया कविता सिक्किम भारत। साहित्य सिर्जनाको प्रवर्धन, प्रतिभा विकासका निमित्त विभिन्न कार्यक्रमको आयोजना, साहित्यिक पर्यटनको विकासका लागि यात्राको आयोजना, सिक्किमका लागि पर्याप्त साहित्यको आयोजना तथा निरन्तर सिर्जना वाचनको आयोजना गर्दै चिया कविता सिक्किमले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा पुर्याएको विशिष्ट योगदानको हामी उच्च प्रशंसा गर्दछौँ। यस संस्थाको अनवरत सक्रियता, प्रतिबद्धता तथा समन्वयी भूमिकाको सम्मान गर्दै सन् 2024 को देवकोटा-लुसुङ प्रज्ञा पुरस्कारबाट नेपाली नेहरू 25,000 नगदसहित चिया कवितालाई विभूषित गर्दछौँ। संस्थाको उत्तरोत्तर प्रगति तथा थप सक्रियताको कामना गर्दछौँ। इति सन् 2025 मार्च 30। प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सुनिल कुमार पौडेल उहाँको यो हस्ताक्षरसहित यो सम्मान पत्रलाई उहाँलाई प्रदान गरिएको।
हर्षित छु। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, विशेष अतिथि, यस सभागृहमा उपस्थित साहित्य प्रेमीवर्ग, समाज प्रेमीवर्ग, तपाईहरू सबैलाई म मेरो हृदयबाट सश्रद्धा नमन अर्पण गर्दछु। हुन त कुनै पनि लेखकले, कविले सायदै आफ्नो मनमा यो कुरा साँचेको हुन्छ होला कि अगाडि गएर म कहिले पुरस्कृत हुन्छु, कसैले मलाई सम्मान गर्ला भन्ने सायदै कुनै पनि सर्जकले, कुनै पनि कलमकारले इच्छा साँचेको हुन्छ होला। मेरो भन्नुको तात्पर्य हो, इच्छा साँचेको हुँदैन, किनभने साहित्य भन्ने वस्तु या कलम यस्तो खालको एउटा वस्तु हो, त्यसले आफ्नो स्वार्थभन्दा बढी परमार्थ नै बोकेको हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई। मैले मेरो कलम चलाउने यात्रा हुन त धेरै थोरै बाल्यकालबाटै केही सुरु गरेकी हुँ। नाटक विधाबाट, एकाङ्की विधाबाट सुरु गरे तापनि पछाडि कलेज युनिभर्सिटीमा पुग्दाखेरि फेरि मलाई शोध कार्य जस्तो विषयमा बढी रुचि लागेर आयो। त्यसै रुचिलाई अगाडि बढाउँदै बढाउँदै मैले धेरै थोरै आफ्नो तर्फबाट या आफ्नो जुन चाहिँ मेरो हैसियत छ त्यही हैसियतलाई नै अगाडि बढाउँदै म अलिकति कलम चलाउने गर्न थालेँ।
कला हो र हामीले पाठकहरूले, हामी साधारण पाठकहरूले बुझ्नका निम्ति हामी जब कोसिस गर्छौँ, दुईपल्ट तिनपल्ट हामी पढ्छौँ, पढेर जब हामी बुझ्छौँ त्यो अर्कै आनन्द दिन्छ, त्यो भिन्नै आनन्द हुन्छ। कला सिर्जनाको एउटा प्राथमिकता अथवा एउटा गुण त्यो पनि हो। उहाँ सरले धेरैवटा विषयमा लेख्नुभएको छ। एउटा चित्रकारिता, लियोनार्दो दा भिन्सीको विषयमा उहाँले एउटा पुस्तकमा लेख्नुभएको छ, अत्यन्तै राम्रो पठनीय मननीय कुरा लेख्नुभएको छ। आज भिन्सीले बनाएको चित्र पहिलेको हो, तर आज पनि मोनालिसाको चर्चा छ, आज पनि मोनालिसालाई मानिन्छ अनि त्यो कलाकृतिलाई मानिन्छ। र उहाँले के लेख्नुभएको छ भने चित्रकारले एक्ज्याक्ट चित्र कोर्दैन, कोरिँदैन, त्यो हुबहु चित्र कोरियो भने त्यो त फोटोग्राफी भइहाल्यो नि, त्यो त कलाकारले बनाएको चित्र त भएन भन्ने उहाँको मान्यता खुब राम्रो लाग्यो मलाई। कलाकारितामा कि चाहिँ केही कुरोको कमी हुनु पर्यो, कि चाहिँ केही कुरोको अधिकता हुनु।
कमल ढुङ्गानेज्यू र सिक्किमबाट आएका मेरो चेली नाम बिर्सेँ मैले।
भण्डारी, पवित्र भण्डारी।
सर्वप्रथम आज यस समारोहमा विशेष गरेर मैले थाहा पाएर बुझेअनुसार कृष्ण प्रसाईजीले बोलाउनु भएर सम्झिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद टक्राउँछु। र मेरा चेलीहरू चार बहिनीले मलाई यहाँसम्म वाहनको यथा योग्य व्यवस्था गरेर ल्याइ पुर्याइदिनु भयो, त्यसको निम्ति पनि उहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँछु। त्यसबाहेक आज यस समारोहमा वर्षौँ अघि भेट हुने मेरो अर्की चेली गोमा अधिकारी आज पुनः यहाँ भेट भएको छ। यस बिचमा जुन नेपाली साहित्यको इतिहास उहाँले लेख्नुभएको छ, त्यसलाई मैले भारतीय नेपाली साहित्यको आधार ग्रन्थ नै मानेर त्यसबारेमा धेरै आलोचना गरेको छु र धेरै जग्गा मैले उपयोग पनि गरेको छु। यथास्थानमा उहाँको सन्दर्भ पनि मैले त्यहाँ तोकेको छु। यद्यपि अहिले अरू धेरैले त्यसलाई लिखित रूपमा त समर्थन गरेको मलाई थाहा छैन, तर एक समय उहाँको यो ग्रन्थलाई भारतीय नेपालीको यस क्षेत्रबाट, यस दार्जिलिङ पहाड क्षेत्रबाट चाहिँ विरोध पनि गरेको थियो। त्यसमा धेरै कमी र कमजोरीहरू थिए भनेर भनिएको थियो। यहाँहरूलाई यहाँ विज्ञजनलाई थाहा छ कि छैन कुनै, तैपनि दुस्साहस उनीहरूको दृष्टिकोणबाट मैले गरेर त्यसका धेरै यथास्थानमा सन्दर्भ पनि दिएको छु यहाँहरूलाई, र हाम्रो चेलीले हेर्नुभएको छ कि छैन त्यो बेग्लै कुरा भएको छ। र यस सन्दर्भमा उहाँ पुरस्कृत हुनुभएको सन्दर्भमा त्यो कुरा मैले निकालेँ। र त्यसपछि धेरै अलिकति ओझेल ओझेलमा पर्नुभएका साहित्यकार असित राईज्यूले पनि नेपाली साहित्य, भारतीय परिप्रेक्ष्यमा नेपाली साहित्यको इतिहास लेख्नुभएको छ। यद्यपि उनले लेखेको साहित्य जुन नेपाली साहित्यको इतिहास छ, किनभने हामी यो सन्दर्भमा यहाँ पनि यसरी आज यस बेला जुन कुरा भनिरहेको छु, हामी इतिहासको निर्माणमा छौँ। अहिले हामी इतिहास खोजी खोजी सबैजनाले, चाहे कवितामा होस् चाहे अरू साहित्यका अरू विधामा होस्, हामी इतिहास निर्माण गर्दैछौँ र इतिहासलाई हाम्रो एक प्रकारले नभत्किने एउटा स्तम्भको रूपमा हामी तयार पार्न लाग्दैछौँ, किनभने हामी अस्तित्व सङ्कटबाट भोगिरहेको छौँ, ग्रस्त छौँ। त्यस कारणले पनि यो इतिहासको सन्दर्भ यहाँ आउँदैछ। र यसरी ती असित राईका पुस्तक पनि यद्यपि उहाँको देहान्त भइसकेको छ, उहाँको जीवनकालमै त्यो प्रकाशित हुन सकेन। त्यो असित राई अभियान ग्रन्थमा जुन प्रकाश उन्मुख छ त्यसमा प्रकाशन अन्तर्गत रहेको छ। कृपा गरिकन यहाँले हेर्ने हुने अनुरोध पनि गर्दछु।
अलिकति हाम्रो यता देवान किराँतीजी अघि यहाँ कविता पढ्नुभयो, उहाँहरूको अराजकता जस्तै औपचारिकतालाई अझै अनौपचारिक बनाउँदै कार्यक्रमहरू गर्ने र पहिला त्यो फर्मल प्रोग्रामहरू जति जे हुन्थ्यो त्यसलाई अलिकति अर्कै उल्ट्याउने, इन्भर्स गर्ने त्यस्तो सोच राखेर काम गर्ने, जस्तो मुख्य अतिथि नराख्ने, सभाध्यक्ष नराख्ने है, सिधै गयो कार्यक्रम झ्वाम्मै सुरु गरे। किनभने यो हायरार्की जुन चाहिँ छ नि साहित्यमा चाहिँ त्यसले नै पीडा चाहिँ निकालेको थियो। सोपान क्रममा जुन चाहिँ हामी हुनु त त्यो बिना चलेको छैन समाज। एउटा एडमिनिस्ट्रेसनको सोपान क्रममा हेर्दाखेरि chief secretary, secretary, principal director, director हुँदै तल गएर चाहिँ पिउनसम्म जुन चाहिँ हायरार्की बनिन्छ नि, सबभन्दा शोषित चाहिँ तल्लो हुन्थ्यो क्या, मार्क्सवादको सुपर स्ट्रक्चर जस्तो।
प्रमुख अतिथि पवित्र भण्डारीज्यू, विविध कला एकाडेमीका पदाधिकारी तथा सदस्यहरू, त्यस्तै यस आयोजक कमिटीका सदस्यहरू, पदाधिकारीहरू, सदस्यहरू, सर्जक महानुभावहरू, पत्रकारहरू, यस कार्यक्रममा उपस्थित आदरणीय सज्जन महिला वृन्द तथा सज्जन पुरुष वृन्द र विशेष गरी आज सम्मानित हुनुभएका आदरणीय डाक्टर गोमादेवी शर्मा र चिया कविता संस्था।
सन् 2013मा गठन भएको देवकोटा-लुसुङ प्रज्ञा प्रतिष्ठानले 11 वर्ष पुरा गरिसकेको छ। स्थापनाका केही वर्ष यसले स्वदेशभित्रै विभिन्न ठाउँमा साहित्यिक कार्यक्रमका साथै देवकोटा र लुसुङ सम्बन्धी सेमिनार, कार्यशाला, प्रदर्शनी आदि र प्रकाशनमा व्यस्त रहनुभयो। बिस्तारै यसले दुई देशीय सम्बन्ध विस्तारमा पाइला चाल्न थाल्यो। फलस्वरूप भारतको सिक्किम राज्यमा पत्रकारिता, साहित्य लगायत क्रियाकलापमा क्रियाशील रहेर आफ्नो पहिचान कायम राखेको संस्थासँग हाम्रो सम्बन्ध र हामी दुई संस्थाबीच सहकार्यलाई निरन्तरता दिने समझदारी भए बमोजिम हामीबीच भ्रमणको आदान प्रदान पनि भइरहेको यहाँ उपस्थित धेरैलाई।
अनुभूति पाइरहेको छु। र यो अन्तर्राष्ट्रिय कवि गोष्ठी नेपाल भारत नेपाल सर्जकहरूका सृजनशील सङ्गम, यो एउटा नौलो र नयाँ मिरिक क्षेत्रको लागि त सायदै हामीले, म पत्रकारिता क्षेत्रमा हुँदा पनि धेरै कमै सुन्ने गरेको छु मिरिकलाई साहित्यिक क्षेत्रको लागि, साहित्यिक उसहरूको लागि, सर्जकहरूको लागि पनि। आज यसरी भेला हुन पाउँदा एउटा नौलो अनुभूति त भइ नै रहेको छ। र योभन्दा अघि म आज यस सङ्गोष्ठीका सभा अध्यक्ष अमर दुङमाली सरको अनुमति लिँदै र आज मैले एउटा धेरै कुराहरू नयाँ यहाँ बसेर मैले धेरै अनुभूतिहरू पाइरहेँ। त्यसमध्ये सबैभन्दा ठुलो एउटा मैले नयाँ चिज पाएको, अघि कसले पनि भन्नु, हिजो मात्रै हाम्रो सृजना बहिनीले 20 सालपछि मैले मेरो मित्र पाएँ भनेर भन्नुहुँदै थियो। र यो साहित्य भन्ने चिज चाहिँ यस्तो रहेछ। आज मैले मेरो गुरुलाई यहाँ अगाडि देखिरहेको छु, उहाँलाई नमस्कार गर्न चाहन्छु यहीँबाटै। सर शान्त प्रकाश राई सर, उहाँ सिक्किममा मलाई नेपाली पढाउने गुरु हुनुहुन्छ।
उठ्नु पर्यो, उठ्नु पर्यो।
सर, तपाईँलाई यहाँ दर्शन छ, जोरथाङमा हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा थियो है।
ओहो,
तपाईँको घरमा एउटा दुःखद घटना भएको पनि मैले सुनेको थिएँ हाम्रो साथीको, तर अब त्यस क्षणमा हामी आउन सकिएन सर, र त्यो हृदयभित्र त्यो तिक्तताहरू हामीसँग छँदैछ। तर पनि अघि यहाँ हाम्रो दिवान किराँतीजीले जुन कविता पढ्नुभयो त्यति बेला पनि मैले त्यो क्षणहरूलाई सम्झना गरेँ, ऋतु र जन्म र मृत्युको कुरालाई लिएर है। र जीवन भनेको यही हो सर। र यो सँगसँगै अर्को एउटा नौलो अनुभूति पनि मैले के गरेँ भने देवकोटा-लुसुङ प्रज्ञा प्रतिष्ठानद्वारा भर्खरै मात्र सम्मानित व्यक्तित्व डाक्टर गोमा अधिकारी यहाँ हुनुहुन्छ, उहाँलाई बधाई दिँदै र एउटा के नयाँ अनुभूति तपाईँहरूले थाहा पाउनु भएको भएन, 3वटा पुरस्कार उहाँसँग छन्। यो कस्तो गर्विलो क्षण होला हेर्नुहोस्। उहाँको निम्ति पनि यो एउटा गर्वले गदगद हुने क्षण हो जस्तो लाग्छ। पुरस्कार पाउनु ठिकै हो, आफ्नो ठाउँमा चयन भयो, छनौट भयो, चयन भयो, पायो है, त्यो एउटा क्षण हुँदाहुँदै एउटा अन्तर्राष्ट्रिय स्तरको पुरस्कार ग्रहण गर्दा आफ्ना जन्म दिने पितालाई र आफूले जन्म दिएको पुत्रलाई साथै लिएर एउटै मञ्चमा आउनु, योभन्दा ठुलो छ। यसको लागि चाहिँ तपाईँहरू ताली बजाउनुहोस्। यो चाहिँ उहाँको लागि चाहिँ आज एउटा नयाँ चिज मैले यहाँबाट अनुभूति पाएको छु, किनभने हामीसँग दुईटा जेनेरेसन अवश्य हुन्छन्, हाम्रो आमा बाबुहरू हुन्छन्, हाम्रा शिक्षकहरू हुन्छन्, र भाइ पनि होइन, भाइ त अब त्यही जेनेरेसनभित्र पर्नु भयो भने छोरा तेस्रो जेनेरेसन उहाँसँग हुन्छ।
भाइ पनि मुरली बाँसुरी बजाउने भाइ।
यो सायद यो एउटा नौलो अनुभूति, यो चाहिँ गर्न सक्ने क्षमता र यो शक्ति चाहिँ केवल साहित्यमा मात्र छ जस्तो मलाई लाग्छ। र यो कुनै पनि चिजले चाहिँ संसारमा यसरी गर्नु सक्दैन, यो ताकत संसारमा कुनै चिजमा छैन। र यसको निम्ति विशेष गरेर देवकोटा-लुसुङ प्रज्ञा प्रतिष्ठान नेपाललाई म विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले सिक्किममा सहकार्य गर्नुभयो लामो समयदेखि, लगभग 10 देखि 12 वर्ष अघिदेखि हामी एउटा सहकार्य गर्दै आइरहेको छौँ, समय समयमा हामी आदान प्रदान गर्दै आइरहेको छौँ। र त्यसै सिलसिलामा आज यो मिरिक क्षेत्रमा छौँ भने हिजो हामीले रिम्बिक क्षेत्रलाई समेटेका थियौँ। त्यहाँका साहित्य कर्मीहरूले एउटा उत्सव जस्तो मनाउनु भयो। उहाँहरूले रिम्बिक लोधीमा जस्तो एउटा दुर्गम स्थललाई छानिदिनु भएकोमा हामीलाई आभार पनि गर्नुभएको छ र उहाँहरूले एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ। त्यसले गर्दा उहाँहरूलाई म यसै मञ्चबाट एकपल्ट फेरि धन्यवाद पनि भन्न चाहन्छु यहाँका हाम्रा मुस्कान समूहलाई। र साथसाथै साहित्य सुनौ परिवार मिरिक अगमसिंह गिरी साहित्य प्रतिष्ठान सौरेनी एवं युवराज साहित्य प्रतिष्ठान तराई मिरिक मुलुकका सम्पूर्ण सर्जकहरूलाई र पदाधिकारीहरूलाई म सिक्किमको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। भन्नु त केही पनि छैन खासै त, तपाईँहरूले अघि शब्द शब्दमा तपाईँहरूले भनिसक्नु भएको छ, जीवनदेखि लिएर मृत्युदेखि। अघि लतिका म्याडमले भन्नुभयो कि म एउटा कुनै दार्शनिक प्लेटफर्ममा बसिरहेको छु भनेर। हो, आज कविताहरूभन्दा पनि दर्शनका कुराहरू धेरै भए, मनका कुराहरू धेरै भए, मुटुका कुराहरू धेरै भए र त्योभन्दा पनि धेरै एउटा कुरा हाम्रो डाक्टर गोमा अधिकारी म्याडमले भन्नुभयो, त्यो प्रत्येक भारतीय नेपालीहरूले त्यो शब्द सुनेका हुन्छन् कि आप नेपाल से काठमाडौँ से कब आए। हामी देशको कुनै पनि कुनामा जाउँ, यद्यपि हामी भारतीय नेपाली हौँ, तर यो कुरा चाहिँ उहाँहरूलाई अझैसम्म पनि पाच्य छैन। उहाँहरूले त्यो दिमागमा राख्नु सक्नु भएको छैन हाम्रा भारतका दिग्गजहरूले। र उहाँले जुन उत्तर दिनुभयो त्यस बेला आप थाइल्यान्ड से जब भारत आयो उसी समय में काठमाडौँ से भारत आयो भनेर हामीले पनि हो यस्तै उत्तर दिन सक्नुपर्छ जस्तो हामीलाई लाग्छ। र त्यसको लागि एउटा ठुलो स्तम्भको रूपमा जहिले पनि साहित्य उभिरहेको हुन्छ।